लेखनाथ न्यौपाने जसका बारेमा साथीले चर्चा गर्नुभएको छ, म सहमति जनाउन चाहन्छु। कहिल्यै पनि अविचलित भएर आफ्ना उद्देश्यका निमित्त, समाजका परिवर्तनका निमित्त निष्ठाका साथ लागिरहने अथक योद्धाको रूपमा, एउटा निष्ठावान योद्धाको रूपमा म उहाँलाई सम्मान गर्न चाहन्छु र आउने दिनमा तपाईँले आफ्नो भूमिकाका माध्यमबाट समाजको सम्मान अझ फराकिलो ढङ्गले आर्जित गर्दै जानुहुनेछ, यो पनि म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म अध्ययनको सन्दर्भ छ, पुस्तकको सन्दर्भ छ, म यहाँसँग के राख्न चाहन्छु भने सबैका निम्ति अध्ययन आवश्यक हुन्छ, सबैका निमित्त पुस्तकको खाँचो पर्छ। त्यसमा पनि क्रान्तिकारी आन्दोलनमा लाग्नेहरूका लागि, परिवर्तनको प्रक्रियामा सहभागी हुनेहरूका लागि, समाजलाई बदल्छु भनेर सङ्कल्प गरेर हिँड्नेहरूका लागि अध्ययन अपरिहार्य विषय हो। अध्ययन भनिरहँदा हामीले दुईटा पाटोमा ध्यान दिने गर्छौँ। एउटा पाटो शास्त्रहरूको सूत्रहरूको अध्ययन, हामी मार्क्सवादको अध्ययन भन्छौँ, लेनिनवादको अध्ययन भन्छौँ, समाज विज्ञानका विविध विधाहरूको अध्ययनको कुरा गर्छौँ, शास्त्रीय अध्ययन। अर्को हामी भन्छौँ समाजको अध्ययन। जुन समाजलाई बदल्नका लागि हामी हिँडिरहेका छौँ, जुन समाजलाई हामी परिवर्तन गर्नका लागि हामी हिँडिरहेका छौँ, त्यो समाजको अध्ययन। समाजको अध्ययन र शास्त्रको अध्ययन एकसाथ अगाडि नबढाइकन हामीले समाजलाई गतिशील तुल्याउन सक्दैनौँ र समाजलाई ठिक ढङ्गले परिवर्तन गर्न सक्दैनौँ भन्ने सच्चाइलाई हामीले बुझेका छौँ। त्यस अर्थमा शास्त्रहरूको अध्ययन हाम्रा लागि महत्त्वपूर्ण विषय छ। शास्त्रले अर्थात् मार्क्सवादले कुनै मूर्त प्रश्नको मूर्त जवाफ दिँदैन। मार्क्सवादले आज यो कुनै अमुक ठाउँमा घटित घटनाको अथवा कुनै अमुक प्रश्नको मूर्त जवाफ दिँदैन। मार्क्सवादी साहित्यको अध्ययन महत्त्वपूर्ण छ र हामीले हाम्रो भावी पुस्तालाई यो अध्ययनतर्फ अभिप्रेरित गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने, शास्त्रीय सिद्धान्तहरूको अध्ययन र सँगसँगै आफ्नो समाजको अध्ययन, यो दुवै चिजलाई एकसाथ अगाडि बढाएर लिएर जानुपर्ने कुरामा जोड दिनुपर्छ। यस अभियानमा लेखनाथजीले निर्वाह गर्नुभएको योगदानलाई म फेरि पनि सम्मान गर्न चाहन्छु। जहाँसम्म नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भ छ, पूर्ववक्ता साथीहरूले बोलेर विचार व्यक्त गरेर जानुभएको छ, धेरै महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको जहाँसम्म सन्दर्भ छ, म यहाँहरूसँग यो अनुरोध गर्न चाहन्छु, यहाँहरू मार्फत यो अनुरोध गर्न चाहन्छु, हामी दुनियाँका, समकालीन दुनियाँका सबैभन्दा राम्रा मार्क्सवादीहरू। यदि मार्क्सवाद, यदि समाज विज्ञान, लेनिनवाद यो समाजको परिवर्तनका निमित्त हो भनेदेखि, समाजको परिवर्तनको विज्ञान हो मार्क्सवाद लेनिनवाद भनेदेखि हामी सबैभन्दा अब्बल दर्जाका मार्क्सवादी लेनिनवादीहरू। हामीले मार्क्सवाद लेनिनवादको गहिरो अध्ययन गरेर, नेपाली समाजको गहिरो अध्ययन गरेर नेपाली समाजको परिवर्तनका नियमहरूलाई हामी आफैले रचना गरेका छौँ र हामीले निर्माण गरेको परिवर्तनको नियम, हामीले मार्क्सवाद लेनिनवादको आलोकमा ठम्याएका परिवर्तनहरूको नियमलाई कार्यान्वयन गर्ने क्रममा युगीन महत्त्वका उपलब्धिहरू, युगीन महत्त्वका सफलताहरू प्राप्त गरेका छौँ। राजतन्त्रको अन्त्य नेपाली सन्दर्भमा मौलिक प्रकारले राजतन्त्रको अन्त्य भएको छ। मौलिक प्रकारले हामी संविधान सभाबाट संविधान निर्माण गरेर जनताको सर्वोच्चतालाई स्थापित गरेका छौँ र हामी आज संविधान सभाबाट संविधान निर्माण गर्दै जनताको अभिमत प्राप्त गरेर सरकारमा पुग्दै हामी भनिरहेका छौँ, अब यही संविधानको रक्षा गर्दै, यही संविधानको प्रयोग गर्दै, यही संविधानलाई कार्यान्वयन गर्दै आवश्यकता अनुभवको आधारमा आवश्यकता पर्यो भनेदेखि संविधानलाई परिमार्जित र समृद्ध समेत तुल्याउँदै हामी यही संविधानका माध्यमबाट समृद्धितर्फ अगाडि बढ्छौँ, यही संविधानका माध्यमबाट समाजवादतर्फ अघि बढ्छौँ। हामी हाम्रो स्पष्ट दृष्टिकोण यो छ भनेर हामीले भन्ने गरेका छौँ। त्यस कारणले क्रान्ति पुरा भयो, क्रान्ति पुरा भएन, यी प्रसङ्गहरू अहिले असान्दर्भिक भइसकेका छन्। हाम्रो प्रश्न दृष्टिकोण हो, संविधान कुनै निष्प्राण र निर्जीव दस्तावेज होइन। समाजको गतिसँगै अभ्यास र अनुभवको जगमा उभिएर हामीले यसलाई समृद्ध तुल्याउन सक्दछौँ। यो गतिशील दस्तावेज हो, तर हामी संविधानको सीमाभित्रबाट अगाडि बढ्छौँ, संविधानको रक्षा, प्रयोग र कार्यान्वयन गर्दै अगाडि बढ्छौँ र यसरी हामी हाम्रो समाजमा मौलिक ढङ्गले समृद्धि हासिल गर्छौँ, मौलिक ढङ्गले सामाजिक न्याय सुनिश्चित गर्छौँ र मौलिक ढङ्गले दुनियाँको कुनै मुलुकको क्रान्तिको कपी गरेर होइन, नेपाली विशिष्टता अनुरूपको हामीले चाहिँ समाजवादको निर्माण गर्छौँ। यो हाम्रो आत्मविश्वास हो भन्ने कुरा पनि म यहाँसँग राख्न चाहन्छु र हामी त्यस रूपमा अगाडि बढ्ने कुरा हामी जोड दिन चाहन्छौँ। त्यस कारणले हामी खास गरिकन यो मार्क्सवादी दृष्टिकोणका साथमा समाजको अध्ययन गर्ने, मार्क्सवादी दृष्टिकोणको साथमा इतिहासको अध्ययन गर्ने, मार्क्सवादी दृष्टिकोणका साथमा समस्याको समाधान खोज्ने, यस सिलसिलामा जुन प्रकारको एउटा भूमिका लेखनाथ न्यौपानेजीले निर्वाह गर्नुभयो, यसको लागि फेरि एकपटक उहाँलाई हार्दिक बधाई भन्दै आउने दिनमा अरू गहकिला रचनाहरूका लागि फेरि पनि अपेक्षा गर्दै म यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि अखिल क्रान्तिकारीका साथीहरूलाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।